हेलो एन्ड welcome छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, तपाईहरु चाहिँ न्यू हुनुहुन्छ च्यानलमा भने प्लिज सब्स्क्राइब गरेर जानुहोला। मेरो सब्स्क्राइबर जम्मा 31 छ, बढेर 100 पुगोस् साथीहरू। भिडियो इन्फर्मेटिभ बनाउँछु म, त्यही भएर सब्स्क्राइब गरेर जानुहोला। ल आज चाहिँ म मेरो आजको भिडियोको टपिकतिर जाँदैछु। आजको भिडियोको टपिक रहेको छ कसरी तपाईहरूले चाहिँ यो एमडिएम भन्ने च्यानलले जुन लाइभ गरेको देख्नुभयो होला, यो लाइभ हेरौँ। पहिला सुरुमा म लाइभ देखाउँछु एकपटक, त्यसपछि कुरा गरौँला। पहिला म एडलाई पज गरेँ। यहाँ हेर्नु साथीहरू, top 50 YouTube live subscriber count Mister Beast भनेर यस्तो लेखेको छ। यो लाइभ स्ट्रिम हो, लाइभ स्ट्रिम हो यो। यो लाइभ स्ट्रिम चाहिँ मा अहिले 49 को 52 को अहिले वाचिङ छ, जो कि 2023 जुलाई 20 मा स्टार्टेड गरिएको थियो। अब अहिले कति छ? 2025। यो कसरी सम्भव छ त? युट्युबमा लाइभ स्ट्रिम यति लामो समयसम्म कसरी गर्न मिल्छ त भनेर तपाईँहरूलाई म सिकाउन गइरहेको छु। यो अरू केही पनि होइन साथीहरू, यो चाहिँ प्रि रेकर्डेड भिडियो भनिन्छ। पहिले रेकर्ड गरेर राखेको भिडियो अल्गोरिदमलाई अपडेट गरेर चाहिँ रेकर्ड गरेको भिडियो हो यो। यसलाई चाहिँ युट्युबरहरूले स्ट्रिम गरेको मात्रै, एउटा सफ्टवेयरमा राखेर स्ट्रिम गरेको मात्रै हो। कसरी गरिन्छ भनेर म तपाईँलाई सिकाउन गइरहेको छु। भिडियो कृपया हेर्नुहोला। तपाईँ पनि आफ्नो च्यानललाई त्यही तरिकाले ग्रो गर्न सक्नुहुन्छ। मेरो एउटा अर्को च्यानल पनि छ, त्यो च्यानलमा मैले त्यही तरिकाले स्ट्रिम गरिरहेको छु। 24 घन्टा त्यो अटोमेटिक रेकर्डिङ भिडियो स्ट्रिम भइरहन्छ। 24/7 स्ट्रिम भन्ने छ। म तपाईँलाई चाहिँ लिङ्क दिउँला तल डिस्क्रिप्सनमा, त्यहाँबाट डाइरेक्ट जानुहोला। जानुभयो भनेपछि यस्तो इन्टरफेस आउँछ। यसमा तपाईँले साइनअप गर्नुहोला, इमेलबाट साइनअप गर्नुहोला। साइनअप गरिसकेपछि यहाँ चाहिँ कति भनेको छ, मसँग अहिले चाहिँ $1 को क्रेडिट मात्रै छ, जो कि मेरो यो स्ट्रिम चाहिँ जुन लाइभ स्ट्रिम चलिरहेको छ, लाइभ छ यहाँ लाइभ स्ट्रिम चाहिँ 1 डे 9 आवर्सको लागि लाइभ चलिरहेको छ। 1 डे 9 आवर्ससम्म म सुती सुती पनि मजाले त्यो लाइभ स्ट्रिम गर्न सकिन्छ। हो, तपाईँ पनि यस्तै गरेर यहाँ स्ट्रिममा तपाईँले नयाँ भिडियो प्लेलिस्टमा दबाउनु होला। त्यसपछि तपाईँको कुन च्यानलमा स्ट्रिम गर्ने हो हैन, त्यो च्यानलमा जानु होला। जस्तो अहिलेलाई म यो च्यानलमा गएँ उदाहरणको लागि, मेरो एउटा हेलो गेमर्स नेपाल भन्ने च्यानल पनि छ, त्यो च्यानलमा गएँ। क्रिएटमा दबाउनु होला, त्यसपछि गो लाइभमा दबाउनु होला। त्यसपछि लाइभको अप्सन खुल्छ, युट्युब क्रिएटर स्टुडियोको लाइभको अप्सन खुल्छ। एकछिन लोड हुँदैछ साथीहरू। त्यसपछि तपाईँ यहाँनिर हेर्नु होला, यो स्ट्रिम की लेखेको छ। स्ट्रिम कीको जुन यो स्ट्रिम की जुन छ यसलाई कपी गर्नु होला। कपी गरेर ल्याएर यहाँ स्ट्रिम कीमा ल्याएर यसरी पेस्ट गर्नु होला। अनि यहाँ स्ट्रिम नेम पनि आफ्नै नाम जे राख्दा पनि हुन्छ स्ट्रिमको। मैले यहाँ माथिको स्ट्रिम नेम चाहिँ रोब्लक्स स्ट्रिम लेखेको छु, मैले रोब्लक्सको स्ट्रिम गरिरहेको छु, यसमा त्यही भएर त्यो लेखेको छु। जे नाम आफूलाई मन लाग्छ त्यो नाम लेख्नु होला। त्यसपछि भिडियो यहाँ अपलोड गर्नु होला। तपाईँले रेकर्ड गरेर पहिला रेकर्ड गरेर राखेका भिडियोहरू जुन लाइभ गर्न चाहनुहुन्छ, यो चाहिँ प्रत्यक्ष लाइभ हुँदैन यसमा। यसमा चाहिँ कस्तो हो भने पहिले तपाईँले रेकर्ड गरेर राखेका भिडियोहरू छन् भने त्यसलाई चाहिँ लाइभ गर्न मिल्छ। अनि यहाँ दबाउनु होला, त्यसपछि आफूले छान्नु होला, यहाँबाट आफ्नो कम्प्युटरमा भएका भिडियोहरू छान्नु होला अनि अपलोड गर्नु होला। अपलोड गरिसकेपछि माथि जुन अपलोड भयो त्यस्तै गरेर तिनवटा जहाँबाट मैले चाहिँ तिनवटा भिडियो माथि स्ट्रिम गरिरहेको छु। तपाईँ जतिवटा चाहनुहुन्छ त्यतिवटा स्ट्रिम गर्नु होला। अहिले चाहिँ मैले यो कट गरेँ। त्यसपछि त्यति गरिसकेपछि यो एक्टिभेट बटन भन्ने बटन आउँछ त साइडमा, त्यो त्यहाँ दबाउनु होला। दबाइसकेपछि तपाईँको यहाँ जुन यो च्यानलमा जुन आउनु भएको थियो भनौँ है, यसमा जुन आउनु भएको थियो यहाँ तपाईँको कनेक्सन देखाउँछ, यहाँ तपाईँको त्यो भिडियो लाइभ जान्छ, यहाँ लाइभ देखाउँछ। त्यसपछि भिडियोलाई यहाँ एडिट भन्ने यहाँ अप्सन छ, एडिटमा दबाउनु होला, टाइटल लेख्नु होला, डिस्क्रिप्सन लेख्नु होला। त्यसपछि पब्लिक गर्न चाहनुहुन्छ भने पब्लिक लेख्नु होला। सकेसम्म पब्लिकै गर्नु होला साथीहरू, पहिला अनलिस्ट गरेर पछि पब्लिक गर्न पनि सकिन्छ, तर पब्लिकै लेख्नु होला गर्नु होला पहिले, अनि त्यसपछि सेभ गरेर राख्नु होला। यहाँ सेभ छ, सेभ बटनमा ल्याएर राख्नु होला। त्यसपछि यति गरिसकेपछि यदि यो स्ट्रिममा कनेक्सन भयो भने यहाँ यता साइडमा गो लाइभ लेख्ने बटन आउँछ, त्यो गो लाइभमा दबाउनु होला, तपाईँको स्ट्रिम अटोमेटिकल्ली लाइभ जान्छ साथीहरू। तर यसको लागि तपाईँलाई चाहिन्छ 0.03। यहाँ प्राइसिङमा देखाउँछु तपाईँलाई। वान स्ट्रिमको लागि तपाईँले चाहिँ मल्टी स्ट्रिम पनि गर्न सकिन्छ। एउटै स्ट्रिमलाई तपाईँले फेसबुकमा पनि, युट्युबमा पनि, टिकटकमा पनि, जता पनि 24 घन्टा चल्ने गर्न सकिन्छ। तर त्यसको लागि के लाग्छ, कति लाग्छ भने $0.03 per hour। $0.03 भनेको कति हो भनेर म तपाईँलाई USD to NPR गरेर देखाउँछु। 0.03, 0.03 भनेको 4 रुपियाँ हो साथीहरू है, 4 रुपियाँ 20 पैसा। यतिमा तपाईँले एक घन्टाको लागि स्ट्रिम गर्न सकिन्छ। अनि दुई स्ट्रिम गर्नु छ भने 0.05, त्यस्तै हिसाबले जति स्ट्रिम गर्न सकिन्छ त्यति गर्न सकिन्छ है त। यो चाहिँ जस्तो वान स्ट्रिम तपाईँले लिनुभयो भने तपाईँले कति गर्न सक्नुहुने भयो भने युट्युबमा तपाईँले स्ट्रिम गर्न सक्नुहुने भयो, युट्युबमा तपाईँले स्ट्रिम गर्न सक्नुहुने भयो। त्यस्तै गरेर अरू प्लेटफर्ममा स्ट्रिम गर्न मन छ भने फेरि तपाईँले टु स्ट्रिम लिनु पर्यो, त्यही अनुसारले चेन्ज गर्दै जानु पर्यो है त। ल साथीहरू, यही हो त, यसरी गरिन्छ। जस्तो मैले यो च्यानल कुन च्यानलमा गरिरहेको छु स्ट्रिम भनेर पनि म त्यो च्यानलको URL link, live स्ट्रिमको लिङ्क म तल डिस्क्रिप्सनमा दिउँला, एकचोटि गएर चेक गर्नु होला है त। अनि त्यो च्यानललाई पनि सब्सक्राइब गर्नु होला र यो च्यानललाई पनि सब्सक्राइब गर्नु होला। अनि यस्तै नयाँ नयाँ इन्फर्मेटिभ भिडियोहरू चाहनुहुन्छ भने च्यानलमा मसँग जोडिनु होला, लाइक गरेर है त। ल साथीहरू, ओके।